नमस्कार सम्पूर्ण दर्शकवृन्द, म ज्योतिषी सन्देश काफ्ले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ यस श्रृङ्खलालाई अन्तिमसम्म हेरेर अवश्य साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि अवश्य गरेर साथ दिनु नै होला। यो साताको राशिफल रहेको छ। यो सातालाई तीन राशि हुँदैछन् भाग्यशाली, यानि कि तीन राशिको भाग्य चम्कनेछ। यो कुरा सबै जान्नलाई भिडियो अवश्य पनि अन्तिमसम्म हेरेर साथ दिनु नै होला। के यो साता तपाईँको जीवनमा ठुलो परिवर्तन आउँदैछ? विक्रम सम्वत 2082 साल चैत 15 गते आइतबारदेखि विक्रम सम्वत 2082 साल चैत 21 गते शनिबारसम्मको समयमा कुन राशिका जातकका लागि गोल्डेन समय साबित हुनेछ त? कुन राशिको जातकले अलि समाधान रहनुपर्नेछ त? यो साता आकाशमा ग्रहहरूको एउटा यस्तो खेल चल्दैछ जसले तीनवटा राशिको भाग्य रातारात चम्काउन सक्दछ। के तपाईँ ती भाग्यशाली राशिमध्ये एक हुनुहुन्छ त? आउनुहोस् सुरु गरौँ यो साताको विशेष किसिमको साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका जातकको लागि यो साता एक्सनको साता रहेको छ। पुराना कामहरू जति रोकिएका थिए ती कामहरू हजुरले दोहोऱ्याएर थाल्नुभएको खण्डमा काम बन्ने योग लिएर आएको छ। विशेष गरी मङ्गलबार र बुधबारका दिन नयाँ लगानी गर्नका लागि शुभ समय रहेको छ। तर बोल्दा अलि विचार पुर्याउनुहोला। सानो गल्तीले गर्दा सम्बन्धमा चिसोपन ल्याउन सक्नेछ। सानो गल्तीले गर्दा सम्बन्ध बिगार्न सक्नेछ। यो साता वृष राशि। वृष राशिका जातकको लागि यो साता आर्थिक लाभको योग लिएर आएको छ। सोच्दै नसोचेको ठाउँबाट धन हात लाग्नेछ। प्रेमी प्रेमिकाका लागि यो समय एकदमै रोमान्टिक रहनेछ। तर सकेसम्म यो साता यात्रा नगर्नुहोला। यात्रा गर्नै पर्ने खण्डमा सतर्कता भएर गर्नुहोला र काहीँ टाढा जानुपर्नेछ भने आफ्ना कुलदेव, आफ्ना इष्टदेवको स्मरण गरेर मात्र यात्रा गर्नुहोला है त। मिथुन राशि। मिथुन राशिका जातकको लागि यो साता राम्रो पनि समय रहेको छैन, नराम्रो ला कस्तो नराम्रो भन्ने तनावग्रस्त समय पनि रहेको छैन। यो साता हजुरलाई मिश्रित समय रहनेछ। साताको सुरुवातमा अलिकति खर्च बढ्न सक्नेछ। खर्च कारणदारी मनमा चिन्ताहरू आउन सक्नेछ। तर साताको अन्त्यतिर वैदेशिक क्षेत्रमा लगानी गर्नुभएको थियो भने वैदेशिक क्षेत्रमा जान शुभ समय लिएर आएको छ। स्वास्थ्यमा सानो समस्या देखा पर्नेछ, जुन समस्याको कारणले गर्दा हजुरलाई केही अप्ठ्यारो चाहिँ बनाउन सक्नेछ। त्यस कारणले गर्दा यो साता खानपिनमा विशेष ध्यान दिनु नै होला मिथुन राशिका जातकले। अरू राशिको बारेमा केही कुरा गर्नु अघि तपाईँलाई आफ्नो राशिको बारेमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने अवश्य पनि कमेन्टमा राशि लेख्नुहोला र भिडियोलाई एक लाइक र भिडियोलाई आफ्ना परिवारजनका सामु सेयर चाहिँ अवश्य गरिदिनुहोला। अब पालो रहेको छ कर्कट राशिदेखि उताका राशिहरूको। कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साता मान सम्मान बढ्ने योग लिएर आएको छ। हजुरलाई विभिन्न ठाउँबाट मान सम्मान प्राप्त हुनेछ। घर परिवारमा खुसीको माहौल रहनेछ। नयाँ सवारी साधन किन्न कोसिस गरिरहनु भएको थियो, जति कोसिस गरे पनि भएका थिएनन् नि अगाडिका साताहरूमा, यो साता किन्ने योग लिएर आएको छ।
र भएको सवारी साधन बेच्ने कोसिस गर्नुभएको थियो भने पनि हजुरले सोचेकै खालको दाम हजुरलाई प्राप्त हुने नै छ। कुरा बुझ्दै हुनुहुन्छ नि। र यो साता हजुरको लाइफमा खुसीको माहौल पनि देखा पर्नेछ। नयाँ सवारी साधन त किनबेच हुँदै हुन्छ र हजुरलाई यो साता एकदमै शुभ पनि रहेको छ। सिंह राशि। सिंह राशिका जातकको लागि यो साता अलि चिन्ताजनक रहन सक्छ है। अलि विशेष ध्यान दिनुहोला। शत्रुहरू सक्रिय हुन्छन्। शत्रुहरूले हजुरलाई अप्ठ्यारो बनाउन हजुरलाई चाहिँ कसरी पछार्नु भनेर सोचिरहेका हुन्छन्, तर हजुरकै साहस लिएर अगाडि बढ्न सक्नुभएको खण्डमा यी शत्रुहरू सबै परास्त हुनेछन्। काम गर्दै हुनुहुन्छ कुनै क्षेत्रमा भने त्यो तपाईँभन्दा अगाडिका मान्छेहरू जुन तपाईँका हाकिमहरू हुन्छन् नि, तिनीहरूको सहयोग हजुरलाई मिल्नेछ। कार्यक्षेत्रमा एकदमै राम्रो रहेको छ। कन्या राशि। कन्या राशिका जातकको लागि यो साता एकदमै राम्रो साता रहेर आएको छ। हजुर पढाइमा हुनुहुन्छ, हजुर विद्यार्थी हुनुहुन्छ भने यो साता निकै फलदायी रहेको छ। परीक्षा वा प्रतिस्पर्धा जस्ता कार्यमा हजुरलाई सफलता मिल्ने नै छ। व्यापार व्यवसायमा नयाँ सम्झौताहरू हजुरलाई हुन सक्नेछन्। कसैलाई पैसा दिनुभएको थियो, जति गरे पनि उठाउन सकेको थिएन नि, यो साता माग्नु भएको खण्डमा रोकिएको पैसा फिर्ता आउने समय रहेको छ। यो साताको विशेष खण्ड रहेको छ। यो साता भाग्यशाली तीन राशि रहेका छन्। अब ती कुन कुन राशि रहेछन् त ती जानौँ न त, जसको लागि यो साता चिठ्ठा परे जस्तै हुनेछ। ती तीन राशिको नाम रहेका छन् तुला राशि, धनु राशि र कुम्भ राशि। यो तीन राशिलाई यो साता भाग्यले 100% साथ दिनेछ। अब हामीले तीन राशिको त कुरा गऱ्यौँ, अब ती राशिलाई कसरी भाग्यले साथ दिन्छ त अगाडिका भिडियोमा बताउने भएकाले हजुरको तुला राशि, धनु राशि, कुम्भ राशिमध्ये एक राशि रहेको छ भने आफ्नो राशिलाई ध्यानपूर्वक सुन्नुहोला र आफ्नो परिवारजनका पनि यी तीन राशिमध्ये एक राशि रहेछन् भने अवश्य भिडियोलाई सेयर गरेर साथ दिनु नै होला। तुला राशि यो साताको भाग्यशाली राशिको पहिलो स्थानमा पर्दछ, जसलाई भाग्यले साथ दिनेछ। नयाँ व्यवसाय सुरुवात गर्दै हुनुहुन्छ भने यो साता एकदमै राम्रो समय लिएर आएको छ। यो सातामा हजुरले कुन दिन चाहिँ व्यवसाय सुरुवात गर्ने गते पनि जान्न चाहनुहुन्छ भने हजुरले 18 गते र 19 गते व्यवसाय सुरुवात गर्नुभएको खण्डमा एकदमै राम्रो हुनेछ। हजुरको घरमा नयाँ सदस्यको आगमन हुन सक्ने योग लिएर आएको छ। वृश्चिक राशि। वृश्चिक राशिका जातक लागि अलिकति मानसिक तनाव बढ्न सक्नेछ, जसको कारणले कामको बोझ पनि बढ्नेछ। मानसिक तनावले गर्दा मनमा चिन्ताहरू पनि आउन सक्नेछ। विशेष केयर चाहिँ गर्नु नै होला है त हजुरले। यो साता हजुरको कामको बोझले गर्दा चिन्ताजनक बनाउन सक्नेछ। विशेष ध्यान दिनुहोला, तर धैर्य राख्नुहोस्। साताको अन्त्यमा सबै कुराहरू ट्र्याकमा आउने नै छन्। धनु राशि। धनु राशिका जातक लागि यो साता लामो समयदेखि रोकिएका कामहरू पनि खुल्ने योग लिएर आएको छ। अघि पनि मैले बताएको थिएँ, भाग्यशाली राशिको दोस्रो स्थानमा पर्दछ धनु राशि। धनु राशिलाई सरकारी कामकाजबाट पनि सुखै सुख मिल्नेछ। हजुरले सोचेका, आँटेका, तोकेका कुराहरू सबै पुरा हुने योग लिएर आएको छ। लामा दूरीका होस् वा छोटा दूरीका होस्, यात्रा चाहिँ एकदम सफलदायी हुनेछ र सन्तान पक्षबाट पनि एकदमै सुख सम्पत्ति प्राप्त हजुरलाई हुने नै छ। मकर राशि। मकर राशिका जातक लागि यो साता आर्थिक लगानीमा फाइदाको योग लिएर आएको छ।
हजुरले आर्थिक लगानी गर्दै हुनुहुन्छ भने हजुरले गर्नुभएको लगानीमा हजुरले सोचे भन्दा नि राम्रो फल प्राप्त हुनेछ। आफन्तजनसँगको भेटघाट हुनेछ। कति साथीहरूसित धेरै वर्षसम्म भेट भएका थिएनन्, ती साथीहरूसित भेटघाट हुनेछ, जुन भेटघाटले हजुरको मन प्रफुल्ल बनाउनेछ। र हजुरलाई यी पुराना ऋणहरू थिए जुन तनाव दिएका थिए नि, ती ऋणहरू पनि तिर्ने योग लिएर आएको छ। छोटो दूरीका होस् वा लामो दूरीका होस्, राम्रा राम्रा यात्राको योग हजुरलाई लिएर आएको छ। कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यी तीन राशिहरूमध्ये पनि एकदमै लक्की यानि कि एकदमै शुभ राशि मान्न सकिन्छ। कुम्भ राशिका जातकले पुराना ऋणहरू थिए, जुन ऋणहरू जति गरे पनि तिर्न सक्नुभएका थिएन नि, ती ऋणहरू तिर्ने समय हजुरलाई लिएर आएको छ। प्रेम सम्बन्धमा हुनुहुन्थ्यो भने विवाहको कुरा चल्न सक्नेछ। चैत्र महिनामा छ, भागी विवाह हुन पनि सक्नेछ। अलिकति राम्रै समय रहन छ भन्न सकिन्छ। राजनीतिमा हुनुहुन्छ भने हजुरलाई ठुलो पदको योग लिएर आएको छ र हजुरलाई यो साता त एकदमै राम्रो यानि कि हजुरलाई मालामाल बनाउने समय लिएर आएको छ पनि भन्न सकिन्छ। मीन राशि। मीन राशिका जातकको लागि यो साता काममा रुचि बढ्ने योग लिएर आएको छ। नयाँ कामको प्रस्ताव आउनेछ। हजुरले गरिरहेको काममा पनि एकदमै राम्रो भएर जानेछ, तर अलिकति खर्चमा चाहिँ नियन्त्रण गर्न आवश्यक रहन्छ। अलिकति पैसा चाहिँ बचाउन आवश्यक रहन्छ। हजुरको खर्चमा अलिकति केयर गर्न आवश्यक रहन्छ, किनकि हजुरको खर्चमा चाहिँ ध्यान नदिएको यस राशिफलमा देखाइएको छ। र यो साताको अन्त्यमा खर्चमा नियन्त्रण गर्न नसकेको खण्डमा हजुर नै समस्यामा पर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा यो साता मीन राशिका जातकले जतिसम्म खर्चमा चाहिँ नियन्त्रण गर्नु नै होला। अघि मैले मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिकराशिफल एक एक गरी श्रवण गराएँ। अब यो राशिलाई नराम्रो छ, त्यो राशिलाई नराम्रो छ भने हजुरहरूलाई कसरी राम्रो हुन्छ भनेर जान्न पनि मन होला। भिडियो अन्त्यसम्म हेरिरहनु भएको होला। अब यस भिडियोको निष्कर्ष र केही उपायहरू रहेका छन् भने उक्त उपायलाई पनि हजुरलाई बताउन त समग्रमा भन्नुपर्दा यो साता सबै जातकका लागि सकारात्मक रहनेछन्। सातालाई अझ प्रभावकारी बनाउनका लागि शनिबार पिपलको फेदमा दियो बाल्न सक्नु नै हुनेछ र यो साता गरिबलाई केही दान गर्न चाहिँ पनि नबिर्सिनु होला। जे सक्नुहुन्छ त्यही दान गर्नुहोस्। दान गर्ने भन्नाले लाभ के दान गर्ने, धेरैजनाको मनमा जिज्ञासाहरू आउन सक्छ, तर जिज्ञासा नलिकन जे सक्नुहुन्छ गरिबलाई त्यही दान गर्नुहोस् र हजुरको साता शुभ रहोस्। यो भिडियो कस्तो लाग्यो त अवश्य पनि भिडियोलाई कमेन्ट गर्नुहोस् र मन परेको खण्डमा च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। अर्को भिडियोका साथ केही समयपछि फेरि भेटौँला। यति भन्दै हजुरको यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले पनि बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।